नमस्कार। नेपालको राजनीतिमा दक्षिण एसियाको भूराजनीतिको प्रभाव स्वाभाविक रूपमा पर्दछ। चाहे त्यो 1947 को भारत स्वतन्त्र भएपछि र चीनमा जनवादी क्रान्ति भइसकेपछिको अवस्थामा 7 सालको परिवर्तन होस् या 17 सालमा बीपी कोइरालाको अति पश्चिमाकरणको कारण नेपालको सन्दर्भमा चीन, रुस र भारत एक ठाउँमा आएको अवस्थामा राजा महेन्द्रको कदमको अवस्था होस् या 46 साल अर्थात् सन् 1990मा जुन विश्व दुई ध्रुवीय थियो, सोभियत सङ्घको विघटनको समय सन्दर्भमा नेपालमा भएको परिवर्तनको कुरा होस् अथवा बहुदलीय व्यवस्था घोषणाको विषय होस्, यो विश्व राजनीति र दक्षिण एसियाको क्षेत्रीय भूराजनीतिको प्रभाव काहीँ न काहीँ देखिन्छ। यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युक्रेनको भ्रमणमा हुनुहुन्छ। मैले यस सम्बन्धी भिडियो योभन्दा अगाडि बनाइसकेको हुनाले म त्यतापट्टि धेरै चाहिँ जान चाहन्न, किनभने नरेन्द्र मोदीको भ्रमणलाई दुईटा कोणबाट हेर्न सकिन्छ। किनभने उहाँ योभन्दा पूर्व रुसको भ्रमण गरिसकेपछि र त्यसपछि फर्केर आइसकेपछि जो बङ्गलादेश घटना घट्यो, अब बङ्गलादेश घटना विशेष गरेर अमेरिकनहरूले घटाएको कुरा अब लगभग लगभग छर्लङ्ग भइसकेको छ। यो अवस्थामा मोदी अहिले युक्रेनको भ्रमणमा हुनुहुन्छ। अब मोदीको युक्रेन भ्रमण अमेरिका, युक्रेन र रुसको मध्यस्थताको लागि पनि हुनसक्छ, किनभने युद्ध लगभग युक्रेन र रुस बिचको युद्ध लम्बिएको 1-1.5 वर्ष भइसक्यो र त्यो मध्यस्थताको उपयुक्त पात्रको रूपमा मोदी हुन सक्नुहुन्छ। किनभने एकातर्फ भारत दक्षिण एसियामा चीनलाई न्युट्रलाइज गर्नका निमित्त अमेरिकासँग छ भने अर्कोतर्फ उसको कतिपय बाध्यताहरू, उसका हिजोका रुससँगका सुरक्षा सम्झौता, हिजोको रुससँगको इन्दिराकालको रणनीतिक साझेदारीका कारण रुससँग निकट हुन पनि भारतको लागि बाध्यता छ। यो बिचमा मोदीको भ्रमण मध्यस्थताको भ्रमण पनि हुनसक्छ, तथापि ठ्याक्कै भन्न सकिँदैन, आगामी दिनका परिणामहरूले देखाउनेछन्। यही क्रममा सुशील कोइरालाको हत्या गरेर पार्टी सभापति बनाइएका शेरबहादुर देउवा र मदन भण्डारीको हत्यापछि राजनीतिको केन्द्रीय भूमिकामा आउनुभएका केपी ओली, यो दुईटाको सत्ता समीकरण भइसकेपछि भएको देउवा पत्नी डाक्टर आरजु राणाको भारत भ्रमणलाई पनि हामीले नेपालमा पश्चिमाहरूको, इन्डो पश्चिमाको के भन्दा राजनीतिक भूमिका र चीनलाई न्युट्रलाइज गर्नका निमित्त यहाँ चीन रुस ध्रुवलाई न्युट्रलाइज गर्नका निमित्त भारत र अमेरिकी कोणबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। किनभने मोदीको युक्रेन भ्रमण र देउवा पत्नीको भारत भ्रमण र भारतमा उहाँलाई गरिएको स्वागत, यो हेर्दाखेरि अब यसमा नेपाली राजनीति कसरी जान्छ भन्ने प्रश्न चिन्ह चाहिँ के भन्दा खडा भएको छ। यो गठबन्धन कति जान्छ र यो गठबन्धनपछि के हुन्छ भन्ने कुराको चर्चा परिचर्चा छ। यसैबिच अहिले विभिन्न सञ्चार माध्यमहरू, विभिन्न युट्युब च्यानलहरूमा एउटा एक थरी अभियन्ताका नाममा विशेष गरेर उनीहरूले यो सत्ता परिवर्तन हुने र सेनाले सत्ता हात नलिए मुलुक बर्बाद हुने भन्ने खालका जो भ्रमहरू फैलाइएको छ, अथवा प्रचण्ड र राजा ज्ञानेन्द्रबीच भेट भयो, उनीहरूले फलानु होटलमा भेटे, उहाँ भेटे भनेर जुन खालको हल्ला फैले, यस्ता हल्लाको कुनै तुक छैन। किन तुक छैन भने नेपालको अहिलेको सेना विशेष रूपमा पश्चिमाहरूसँग छ। पश्चिमाहरूसँग भएको हुनाले पश्चिमाहरूसँग रहेर सैन्य केन्द्रबाट राजनीतिक परिवर्तन नेपालमा चाहिँ सम्भव छैन। पश्चिमा र भारतीयहरूसँग एउटै केन्द्रमा बसेर अब नेपालको राजनीतिक परिवर्तन सम्भव छैन भन्ने कुरा दक्षिण एसियाले देखाइसकेको छ। चाहे श्रीलङ्काको अवस्था होस्, चाहे मालदिप्सबाट भारत बाहिरिएको अवस्था होस्, पश्चिमाकै आड भरोसामा बङ्गलादेशमा सत्ता पलट भए पनि त्यहाँबाट भारत बाहिरिएकै अवस्था हो। अब पाकिस्तानको प्रश्नमा त पाकिस्तान त भारतको शत्रु राष्ट्र नै हो। यसरी हेर्दाखेरि त्यो सम्भावना चाहिँ देखिँदैन। र अर्को के हो भन्दाखेरि नेपालको अहिलेको सेना शासन गर्ने खालको सेना चाहिँ होइन। यो शासन गर्ने खालको सेना होइन, यो केवल विदेशीहरूको आडमा षड्यन्त्र गर्ने खालको सेना चाहिँ हो। जस्तो षड्यन्त्र गर्ने, जस्तो सडकमा त्यस्ता एनजिओ आइएनजिओकाहरूका पात्रलाई आफ्नो निकट ल्याएर भ्रम चाहिँ फैलाउने, जस्तो अनि विभिन्न नामका ध्वंसात्मक अभियन्ताहरूलाई के भन्दा चलायमान गराउने, यस्तो खालको पर्दाभित्रबाट षड्यन्त्र चाहिँ सेनाले गर्न सक्छ। किनभने त्यो 58 जेठ 19 को दरबार हत्याकाण्ड र 64 जेठ 15 को गणतन्त्र घोषणा पूर्वका नेपालको सेनाका गतिविधिहरूले त्यो कुरा देखाउँछ। त्यसैले यो शासन गर्न सक्षम सेना होइन। र यो अहिले बाहिर यो के हो भन्दाखेरि भित्र बार्गेनिङ गरेर यो पेट पाल्ने सेना हो। यो यसो ठेक्कापट्टा गर्ने अनि शान्ति सेनामा जाने अनि यसो के भन्दा कमिसन खाने। र किनभने शान्ति सेनाको प्रशस्त पैसा छ, त्यो प्रशस्त पैसामा यहाँका सैनिक जनरलहरू चुर्लुम्म डुबेका छन्। अब तपाईँले अधिकांशका नक्कली सर्टिफिकेट र तपाईँको जुन के भन्दा नागरिकता विवाद त देखिसक्नु भएको छ। अब यिनीहरूका पिआर र ग्रिन कार्ड कति विदेशमा छन् होइन, त्यसैले यिनका छोराछोरीहरू सबै अमेरिकन युरोपियनहरूले के भन्दा पढाइदिएका छन्, पालिदिएका छन् होइन। त्यसैले यो सेनाले नलिए देश बर्बाद हुन्छ भन्नेहरू भनेका त्यहीँकै यसो दुई चार पैसा खाने गुप्तचरहरू होइन। त्यसैले मैले धेरै पटक भनेको छु, यो सेनाको हैसियत भनेको नेपाल सेनाको, यो सेनाका प्रधान सेनापतिहरूको हैसियत भनेको नेपाली सेनाको हवलदारको जति पनि हैसियत छैन, सशस्त्र प्रहरी बलको जवानको जति पनि हैसियत छैन। किनभने जस्तो सशस्त्र प्रहरी बलमा भर्ना हुन्छ ऊ देशको शान्ति सुरक्षा गर्छु भनेर नै हुन्छ। जस्तो नेपाल प्रहरीमा भर्ना हुने जवान भनेको म के भन्दा जनताको बिचमा मैले फेस गर्नुपर्छ भन्ने मानसिकता लिएर भर्ना भएको हुन्छ। तर नेपाली सेनामा भर्ना हुने जवान भनेको म युएनमा जान्छु र घर बनाउँछु भनेर भर्ना भएको हुन्छ। र माथिको तपाईँको केन्द्रका तपाईँको हाकिमहरूको अवस्था त देखिसक्नु भएको छ। त्यसैले यो राष्ट्र एकीकरणको लिगेसी बोकेको सेना पनि होइन। यो न पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो, न बहादुर शाहको तपाईँको लिगेसी बोकेको सेना हो। यो जङ्गबहादुरको कोत पर्वपछि नेपाल एकीकरण गर्ने देशभक्तहरूको कत्लेआम गरेर जङ्गबहादुरले नेतृत्व दिएर आएको सेना हो। यो 58 जेठ 19मा दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भन्ने प्रज्वल शमशेर जबराको कमान्डिङ सेना हो र प्रज्वल शमशेर जबराको प्रतिवाद नगरेको सेना हो। र यो सेनाका एकजना अब दरबारका सैनिक सचिव ऋषि कुमार पाण्डे बाहेक अहिले सेनाका सबैलाई सोध्नुहुन्छ भने दिपेन्द्रले मारेको भन्छन् र उनीहरू प्रज्वल शमशेरको बचाउ गर्छन् 58 जेठ 19 को दरबार हत्याकाण्ड गरेका प्रधान सेनापतिको। त्यसकारण यो त्यो सेना, त्यसैले यो सेनाबाट राष्ट्रको रक्षा चाहिँ हुँदैन। त्यसैले अहिले यो जुन विभिन्न तपाईँको युट्युब च्यानलहरूमा एक खालका राजावादी आवरणका गुप्तचरहरू विशेष त ती इन्टेलिजेन्सका मान्छेहरू हुन्, तिनले जुन खालको यो भ्रम चाहिँ फैलाइरहेका छन्, प्रचण्डले राजालाई भेटे, अब नेपालमा सेनाले सत्ता लिनुपर्छ र यो व्यवस्था चल्दैन भन्दैछन्, त्यस्तो भ्रममा चाहिँ तपाईँहरू नपर्नुहोस्, किनभने त्यस्तो सम्भावना चाहिँ देखिँदैन। यो किन देखिँदैन भने पहिलो संविधान सभाको विघटनपछि पनि नेपालको सत्ता पश्चिमाहरूबाट क्रस गराउनको निमित्त कोसिस गरिएको हो। त्यति बेला चिनिया जनमुक्ति सेनाको 9 सदस्यीय टोली नेपाल आएको थियो। तत्कालीन पूर्व प्रधानमन्त्री मरिचमान सिंहलाई त्यो टोलीले भेटेर, पूर्व राजालाई पनि भेटेर एउटा निष्कर्षमा, भारत र चीनको सहमतिमा एउटा निष्कर्षमा अघि बढ्न खोजेको अवस्था थियो। तर त्यो सम्भव रहेन। सम्भव नरहिसकेपछि चीन र भारतकै मध्यस्थतामा दोस्रो संविधान सभाको निर्वाचन भएको र दोस्रो संविधान सभाको निर्वाचनपछि र त्यसले दिएको संविधानपछि यहाँसम्म आइपुगेको र पश्चिमा योजनामा तथापि यो संविधान अपूर्ण छ। यो संविधानमा सर्वस्वीकार्य छैन। यो संविधान रोक्नका निमित्त भारतका वर्तमान परराष्ट्र मन्त्री एस जयशङ्कर काठमाडौँ आउनुभयो। त्यति बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो भने राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो र संविधान निर्माण पश्चिमाको योजनामा रोक्नका लागि एस जयशङ्करले नरेन्द्र मोदीको प्रतिनिधित्वको रूपमा दबाब दिनुभयो। त्यसलाई नेपालका राजनीतिक दलहरूले अस्वीकार गरे, जसको परिणाम सुशील कोइरालाको हत्या भएको भन्ने पनि छ। म यो सुशील कोइरालाको हत्याको विषयमा यसपछि आउनेछु। र सुशील कोइरालालाई भारत भ्रमण पनि बोलाइएन र नेपालको प्रधानमन्त्री भइसकेपछि भारत भ्रमणको निमन्त्रणा नपाउनुभएकामा झलनाथ खनाल र पछिल्लो चरणमा सुशील कोइराला हुनुहुन्छ। सुशील कोइराला 2 वर्ष प्रधानमन्त्री हुनुभयो। नरेन्द्र मोदीको शपथ समारोहमा को निमन्त्रणामा बाहेक त्यो त सामान्य हो। त्यति बेला नरेन्द्र मोदीको शपथ समारोहमा पाकिस्तानका प्रधानमन्त्री सायद त्यति बेला नवाज शरीफ हुनुहुन्थ्यो, नवाज शरीफ पनि पुग्नुभएको थियो। सार्क राष्ट्रका सबै प्रधानमन्त्रीहरूलाई बोलाउने क्रममा मात्र सुशील कोइरालालाई बोलाइएको थियो। त्यसपछि सुशील कोइरालालाई बोलाइएन र उहाँ सुशील कोइरालाको हत्यापछि पार्टी सभापति बनाइएका शेरबहादुर देउवा र मैले अघि नै भने मदन भण्डारीको हत्यापछि नेपाली राजनीतिमा उदय भएका केपी ओलीको अहिले गठबन्धन सत्ता छ। यो अवस्थामा अहिले आरजु राणाको भारत भ्रमण र उहाँलाई गरिएको स्वागत सत्कार हेर्दाखेरि दुईटा कोण छ। एउटा गैर कम्युनिस्ट सरकार बनाउने कोसिस हुनेछ भने अर्को यदि अहिलेको नरेन्द्र मोदीको जो युक्रेनको भ्रमण हो, यो युक्रेनको भ्रमण उनी पश्चिमाहरूसँग गला मिलाउन गएका हुन् भने त्यसले नेपालमा गैर कम्युनिस्ट सरकार बनाउने प्रयत्न गर्नेछ। यदि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युक्रेन र रुसको बिचको अथवा युक्रेन रुस र अमेरिका, किनभने युक्रेनसँगको रुसको लडाइँ भनेको नाटोसँगको लडाइँ हो र अमेरिकनहरूसँगको लडाइँ हो, त्यो मध्यस्थताको लागि गएका हुन् भने नेपालको राजनीति फरक ढङ्गले पनि जान सक्छ, होइन? त्यसरी त्यो कोणबाट हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र अहिले जुन जोड र कोणबाट अब यो राजा र प्रचण्ड भेट भयो भनेर हल्ला फैलाइएको छ, यो नेपालमा 64 साल जेठ 15 गते मेरो बोलिदिने कोही भएन, म माथि धेरै आरोप प्रत्यारोपहरू लागे, मैले जनताको नासो जनतालाई नै बुझाउँछु भनेर राजदरबारबाट पत्रकार सम्मेलन गरेर बाहिरिनुभएका राजा ज्ञानेन्द्र। यो अहिले राजा ज्ञानेन्द्रको बारेमा बोल्नेहरू को हुन्? त्यति बेला कहाँ थिए यी? अहिले विभिन्न युट्युब च्यानलहरूमा भुक्दै हिँड्ने अनुचरहरू त्यो समयमा कहाँ थिए? अहिले यी 80-84 वर्षका त्यति बेला त अब 60-64 वर्षका थिए होलान्, 65-66 वर्षका थिए होलान्, कहाँ थिए यी, होइन? त्यसैले यो अहिले यो जुन खालको भ्रम फैलाइएको छ राजा र प्रचण्डको भेट भयो भनेर, यो सूर्यबहादुर थापाको केन्द्रबाट के भन्दा यो भ्रम चाहिँ फैलाइएको छ। मैले ती व्यक्तिको नाम लिएन, मैले त्यस्तो तपाईँको चाहिँ के भन्दा लफङ्गा अनुचरहरूको नाम लिनु मलाई उपयुक्त पनि लागेन। र यस विशेष गरेर सेनाको इन्टेलिजेन्सका गुप्तचरहरूले सूचना फाल्ने युट्युब च्यानलहरूबाट यस्ता पात्रहरूले यो भ्रम फैलाएका छन्। मैले अब तिनको नामै लिइनँ। जस्तो उनीहरूले प्रचण्ड र ज्ञानेन्द्रको भेट भयो भनेर भनेका छन्, यो बेकार, यो वाइघात कुरा हो। मैले अस्ति पनि नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग कुरा गरेका छन्। यस्ता कन्सपिरेन्सी थ्योरीहरू यहाँ प्रयोग गर्छन्। अहिले उहाँलाई भेट्नुपर्ने कुनै कारणै छैन, होइन? कुनै कारण पनि छैन, औचित्य पनि छैन, होइन? किनभने अब राजालाई किन भेट्न, राजासँग छ के अरे, सेनाले धोका दिए राजा निस्कनु भयो, उहाँसँग छ के? यो सेना भनेको अमेरिकनसँग छ, अनि त्यसैले यहाँ राजासँग भेट्नुपर्ने, वार्ता गर्नुपर्ने कुनै पनि कारण छैन, राजासँग केही पनि छैन, होइन? यो अहिले राजाका नाममा जो यो अहिले तपाईँको चिल्लाएका भनेका त विभिन्न एजेन्सीका तपाईँको चाहिँ के भन्दा अनुचरहरू अहिले राजाको नाममा चिल्लाइरहेको हो। किन भन्दा हिजो राजा हुँदा सबै शक्ति केन्द्रलाई राजा देखाउन सजिलो थियो, तर वास्तवमा राजासँग दरबारसँग केही पनि थिएन, त्यो कुरा त प्रष्ट भइसक्यो। अहिले त्यो नहुँदाखेरि उनीहरूलाई सङ्कट आएको छ, किनभने शक्ति केन्द्र त सबै मैदानमा छन्। अब देउवा र ओलीले पनि धेरै समय कति समय धानिदिने भन्ने कुरा त छैन, होइन? लङ्गडाहरूले कति दिन चाहिँ धान्ने हो र। त्यो भएको हुनाले उनीहरूलाई अहिले राजा चाहिएको हुनसक्छ, तर स्वयं राजाले यो जिम्मा लिनुहुन्छ जस्तो चाहिँ देखिँदैन। किन देखिँदैन भने उहाँलाई सेनाले धोका दिएको छ र उहाँलाई दलहरूले पनि धोका दिएका छन्, होइन? भनेपछि अब नेपालमा भूराजनीतिक टकराव पश्चिमा र चीन रुस ध्रुवको बिचमा अहिले टकराव छ, किनभने अहिले चीन रुस र भारत एक ठाउँमा आइसकेको अवस्था छैन। राजाले त्यति बेला मात्र जिम्मा लिन सक्नुहुन्छ जति बेला नेपालको राजनीतिक मुद्दामा चीन रुस र भारत एक ठाउँमा आउन सक्छ, किनभने अहिलेको अवस्था भनेको त्यो अवस्था होइन। नरेन्द्र मोदीको युक्रेन भ्रमणलाई अझै हामीले समीक्षा गर्न बाँकी छ, किनभने अहिले हामी निष्कर्षमा चाहिँ नपुगौँ। त्यसैले यो अवस्थामा अहिले जुन खालको भ्रमहरू बाहिर फैलाइएको छ त्यो भ्रमहरूको चाहिँ कुनै औचित्य छैन, किनभने सुशील कोइरालाको हत्यापछि जुन रूपमा देउवाको उदय भएको छ र शक्तिको रूपमा आर्जु राणाको उदय भएको छ, त्यो नै अब नेपाली राजनीतिको कडी हो। र संविधान रोक्न मोदीले जो एस जयशङ्करलाई पठाएका थिए त्यो संविधान नरोकेको कारण सुशील कोइरालाको हत्या भएको भनिन्छ। जस्तो त्यति बेला मधेस नामको एउटा फ्याक मुभमेन्ट चलायो र त्यो मधेस नामको फ्याक मुभमेन्टमा तपाईँहरूलाई याद होला, मधेस फाउन्डेसन भन्ने पश्चिमा एनजिओमा काम गर्ने खगेन्द्र सङ्ग्रौला, युग पाठक, सिकेलाल, आहुति जस्ता मान्छेहरू त्यो मधेस मुभमेन्टको पक्षमा देखिए। हेर्नुहोस् है, एकातर्फ मोदीका प्रतिनिधि एस जयशङ्कर नेपालमा संविधान रोक्न आएका छन्, अर्कोतर्फ नेपालका पहिचानवादीहरू भन्ने पनि त्यही देखियो। त्यसकारण 72को संविधान रोक्नका निमित्त पश्चिमा केन्द्रमा बसेर भारतले कोसिस गरेको थियो, पश्चिमा केन्द्रभन्दा अलग बसेर होइन। त्यसमा दमननाथ ढुङ्गानाहरू, पद्मरत्न तुलाधरहरू पनि त्यति बेला सायद पद्मरत्न तुलाधर जीवितै हुनुहुन्थ्यो, यो संविधान रोक्नका निमित्त क्रियाशील रहेका थिए। र त्यो पश्चिमा र इन्डो पश्चिमा कोणबाट संविधान रोक्न कोसिस गरिएको थियो। अब यहाँ त्यसलाई के लगियो भने भारतले हिन्दू राष्ट्र चाहेको थियो, त्यो भएको हुनाले त्यो संविधान रोक्न खोजेको थियो भन्ने कुरा। त्यो भारतले हिन्दू राष्ट्र चाहेर संविधान रोक्न खोजेको भए त्यहाँ खगेन्द्र सङ्ग्रौला, सिकेलाल, तपाईँको युग पाठकदेखि लिएर तपाईँको आहुतिहरूसम्मका पश्चिमा एनजिओले पालेकाहरू जस्तो राजेन्द्र महर्जन, श्याम श्रेष्ठहरूदेखि लिएर पश्चिमा एनजिओले पालेका हार्डकोर पात्रहरू त्यो मधेस मुभमेन्टको पक्षमा अथवा त्यो संविधान 72को संविधान रोक्नका निमित्त जो मधेसलाई ब्यानर बनाइएको थियो त्यसको पक्षमा किन उभिनु भयो, त्यसले पनि प्रश्न देखाउँछ। त्यसैले अहिलेको मोदीको जुन युक्रेन भ्रमण छ, युक्रेन भ्रमणको पूर्व सन्ध्यामा भएको आरजु राणाको भारत भ्रमण र आरजु राणाको स्वागतलाई हामीले यो कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो अब शेरबहादुरजीको पार्टी सभापतिको नेतृत्व त सुशीलजीको के भन्छ हत्यापछि भएको उहाँको काङ्ग्रेसको नेतृत्व हो, किन सुशील कोइराला भएको भए उहाँ पार्टी सभापति हुन सक्नुहुन्न थियो र सुशील कोइराला त्यसरी एसमेन भएर प्रयोग पनि हुनुहुन्न थियो। र हुन त सुशील कोइराला बीपी कोइरालाको निर्देशनमा पूर्वी पाकिस्तान विभाजनमा बङ्गलादेशका विद्रोहीलाई हतियार सप्लाई गर्नदेखि लिएर विक्रमसम्म 30को दशकमा रहेका तत्कालीन निर्देशक रामेश्वरनाथ कावको सहयोगमा गिर्जासँगै जहाज अपहरण गर्ने सहयोगी मध्येका सुशील कोइराला हुनुहुन्छ। यो कुरामा त कुनै विमति छैन। तर सुशील कोइराला भनेको बीपी कोइराला या गिरिजाप्रसाद कोइरालाहरूको कारिन्दाको रूपमा, एउटा एसमेनको रूपमा उहाँले यो काम गर्नुभयो। यो उहाँको आफ्नो छुट्टै निर्णय चाहिँ थिएन। गिरिजाको सारथी भनेर गणेशमान सिंहदेखि कृष्णप्रसाद भट्टराईलाई समाप्त गर्नदेखि पछिल्लो 72 साल असोज 3 को संविधान जारी गर्ने पनि सुशील कोइराला नै हुनुहुन्थ्यो। जस्तो गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको राजनीतिक समाप्त गर्ने कुरामा अहिले उहाँ अब कोइरालाबाट शिकार हुनुभयो गोविन्दराज जोशी, त्यसमा चाहिँ उहाँहरू पनि हो, किनभने उहाँहरूको कोइराला शक्तिमा हुँदाखेरिको दम्ब अहङ्कार त्यो सबै हेर्ने हो भने के भन्दा मान्छेलाई समयले कहाँ पुर्याउँछ त्यो चाहिँ के भन्दा अहिलेको अवस्थाले चाहिँ उहाँहरूले देखाउँछ। त्यसैले गोविन्दराज जोशी, सुशील कोइरालाहरू भनेको गणेशमानदेखि कृष्णप्रसाद जो काङ्ग्रेसभित्र टङ्कप्रसाद लाइनका नेतृत्व थियो, अलिकति देशभक्त नेतृत्व थियो, अलिकति राष्ट्रवादी नेतृत्व थियो, त्यो नेतृत्वलाई समाप्त गर्नका निमित्त भूमिका निभाउनेमा गोविन्दराज जोशी पनि हुनुहुन्छ र सुशील कोइराला पनि हुनुहुन्छ। गोविन्दराज जोशी अहिले अब भ्रष्टाचारको मुद्दामा अब गिरिजाप्रसाद कोइरालालाई माओवादी नै लगाएर हत्या गर्न खोज्नुभयो। अब अहिले चाहिँ के भन्दा काङ्ग्रेसले कारवाही गरेको छ, उहाँ अलग्गै हुनुहुन्छ भने सुशील कोइरालाको हत्या नै भयो होइन। त्यसले समय हो, विष रोपेर अमृत त फल्दैन होइन, त्यसले चाहिँ जस्तो कर्म हो त्यस्तै फल चाहिँ सबैले भोग्नुपर्छ। अब त्यस्तो सारथी बन्नुभएका सुशील कोइरालालाई कोइराला निवास महाराजगञ्जमा आफ्नो हत्या होला भन्ने कुरा त कहिले पनि कल्पना थिएन, किनभने त्यो कल्पना गर्ने कुरा पनि भएन। जस्तो गोविन्दराज जोशीले खुमबहादुर खड्कालाई गिरिजाले माओवादी लगाएर हत्या गर्न खोज्लान् भन्ने जुन कल्पना थिएन, सुशीलजीलाई पनि अब त्यो कल्पना हुने कुरै भएन। उहाँको हत्या बिपीदेखि गिरिजा शशाङ्क बस्दै आइरहेको कोइराला निवास महाराजगञ्जमा 2072 साल माघ 23 गते हुन गयो र सुशील कोइरालाको मृत्यु हुनुभन्दा एक दिन अगाडि पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव भइसक्नुभएका पेशल कुमार निरौला, रामचन्द्र अधिकारी र पुष्पलाल अध्ययन समाजका महासचिव राजेन्द्र सापकोटाले करिब 1.5 घन्टा भेटघाट गर्नुभएको थियो। त्यो भेटघाटमा मलाई पनि बोलाइएको थियो। मलाई कोइरालाहरूप्रति त्यति श्रद्धा नभएको हुनाले म गइनँ। यथार्थमा भन्नुपर्दा रामचन्द्रजीले धेरै पटक फोन गर्नुभयो। अब मैले उहाँ जस्तो एउटा परिपक्व मान्छेको कुरा काट्न पनि नसक्ने, मलाई यो कोइरालाहरू भेट्ने इच्छा पनि नै त्यो नभएको हुनाले म चाहिँ गइनँ। त्यति बेला हामीले विश्व हिन्दू महासङ्घको तर्फबाट सुशीलजीलाई भेटौँ भन्ने कुरा हाम्रो पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारीले प्रस्ताव गर्नुभएको थियो र त्यसमा जाउँ भन्ने कुरा थियो। म चाहिँ त्यसमा चाहिँ नगएकै हो। यो मैले यी सबै कुराहरू उहाँहरूसँगै बसेर कुराकानी गरेर मैले बीपी बाइबल काङ्ग्रेस भन्ने पुस्तकमा यो डकुमेन्टेसन चाहिँ मैले गरिसकेको छु। त्यो दिन करिब 1.5 घन्टा उहाँहरूको सुशील कोइरालासँग कुराकानी भएर सामान्य रूपमा अस्वस्थ भए पनि सुशीलजीको स्वास्थ्य अवस्था चाहिँ खराब चाहिँ थिएन। त्यसपछि अर्को हप्ता पुनः कुराकानी गरेर बस्ने सल्लाहमा रामचन्द्रजी, पेशलजी र हाम्रो राजेन्द्रजीहरू बाहिरिनु भयो। त्यसको तेस्रो दिन सुशील कोइरालाको मृत्यु भयो। उहाँलाई अब के भन्दा अब टोयलेटमा लडेर मृत्यु भएको भनियो। र सुशील कोइरालाको हत्या हुनु पूर्व विक्रमसम्म 2067 साल मङ्सिर 8 गते साँझ 7:45 बजेदेखि 8:30 बजेसम्म कोइराला निवास महाराजगञ्जमा विभिन्न व्यक्तिहरू रहेका थिए, जसमध्ये एकजना के के दास तराई मूलका जस्ता देखिने भारतमा छाला सप्लाई गर्ने कम्पनीका मालिक, अर्को थिए एसके रौनियार आसामको चिया बगानका मालिक। यी दुवैजनाको साथमा एक एकवटा सुटकेस रहेको र उनीहरूले प्रयोग गरेको गाडी नम्बर 22 च 6013 रहेको थियो र यो नम्बर उनीहरूले के भन्दा प्लेट चाहिँ नक्कली पनि राखेको हुनसक्छ। त्यो समयमा अमरेश कुमार सिंह, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला पनि त्यो बैठकमा चाहिँ सहभागी हुनुहुन्थ्यो र सुशील कोइरालाको कोठामा सुशील बाहेक अन्य काम गर्ने मानिसहरूलाई समेत प्रवेश दिइएको थिएन र कृष्ण सिटौला र रामचन्द्र पौडेल 8:20 जाँदा पुगेका थिए र उनीहरूले अन्य तीनजना व्यक्तिहरू आउनुभन्दा अगाडि सुशील कोइरालासँग सामान्य छलफल गरेका थिए र उक्त भेटमा केही निर्णयहरू भएका थिए। मैले यो आफ्नो स्रोत मार्फत मैले यो सूचना प्राप्त गरेको थिएँ। यो बीपी बाइबल काङ्ग्रेसमा यो कुरा उल्लेख छ। त्यसमा त्यो भेटमा भएका निर्णयहरू, सुशील कोइरालासँग भएको त्यो भेटमा भएका निर्णयहरू, काङ्ग्रेसको सभापतिमा रामचन्द्र पौडेललाई र महामन्त्रीमा कृष्णप्रसाद सिटौलालाई प्रस्ताव गर्ने, पार्टी सञ्चालन र महाधिवेशनको सहयोगको लागि दुईजना भारतीय व्यापारीले 5-5 करोड गरेर 20 करोड दुई पटकको किस्ताबन्दीमा दिने। 3, प्रस्ताव स्वीकृत भएको 4 महिनापछि स्वास्थ्यको कारणले गर्दा काम गर्न नसकेको भनी सुशील कोइरालाले कार्यवाहक सभापति रामचन्द्र पौडेललाई दिने, पार्टीमा यो प्रस्तावको विरोध या प्रतिरोध हुन गएमा सुशील कोइरालाको पहिला सहमति लिने प्रयास गर्ने र त्यो सम्भव नभएमा भिटो प्रयोग गरेर चिठी दिई पार्टी बैठक स्थगित गरेर विरोधको सामना गर्ने। 5, भूमिका मिलाउने बहाना गरेर शेरबहादुर देउवालाई कोइराला निवास महाराजगञ्जमा नबोलाइकन सुशील कोइराला स्वयं देउवा निवास बुढानीलकण्ठ जाने र सहानुभूति लिने प्रयास गर्ने। 6, सुजाता कोइरालाले विरोध गरेमा भारतीय दूतावासबाट राजदूतले नै भेट गरी समस्या समाधान गर्ने वा कुनै कर्मचारी र एजेन्ट मार्फत सुजातालाई थामथुम पार्ने, यदि यो सम्भव नभएमा दिल्लीबाटै फोन गराउन र सुजातालाई मत्थर पार्ने जिम्मा अमरेश कुमार सिंहलाई दिने। 7, पार्टीमा रामचन्द्र पौडेल र कृष्ण सिटौलाको प्रस्तावमा विरोध आएमा अर्जुन नरसिंह केसी, खुमबहादुर खड्का, नारायण खड्कालाई लगाई विवाद मिलाउने प्रयास गर्ने र मध्यस्थताको भूमिका खेल्ने। सुशील कोइरालाका भान्जा रमेश भण्डारीले मामा सुशील कोइरालाको हत्या नै भएको, स्वाभाविक निधन होइन भनेर अन्तर्वार्ता समेत अहिले त दिइसक्नु भएको छ। त्यति बेला सुशील कोइरालाका भाइ अशोक कोइरालाले पनि दाजुको हत्या नै भएको कुरा हामीसँग चाहिँ के भन्दा भन्नुभएको थियो। त्यो समयमा पार्टीभित्र बालकृष्ण खाँडले सुशील कोइरालाको हत्याकी मृत्यु छानबिन गर्न समिति बनाउन माग गर्नुभयो र सुशीलको हत्याको तेस्रो दिन डाक्टर शशाङ्क कोइरालाले उहाँको स्वाभाविक मृत्यु भएको भनेर नेपाल समाचार पत्रले अन्तर्वार्ता दिएपछि यो कुरा थामथुम गरियो। अहिले हुन त अब बालकृष्ण खाँडजी नक्कली भुटानी नागरिक प्रकरणमा जोडिएकै हो, तर नक्कली भुटानी नागरिक प्रकरणको अडियो टेप त सार्वजनिक भएको छ, आरजु राणाको अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। तर बालकृष्ण खाँडलाई नै टार्गेट गरेर लैजानुको कारण सुशील कोइरालाको हत्या छानबिनको मुद्दा बालकृष्णले उठाउने घटनासँग पनि के भन्दा जोडेर हेर्ने चाहिँ गरिएको छ है। तथापि उहाँ के भन्दा यो केसमा फसेको हो, तर अब बालकृष्ण खाँड जाने, सुजाता कोइराला मुलुकको चाहिँ के भन्दा परराष्ट्र मन्त्री बन्ने तपाईँले चाहिँ हेरिराख्नु भएको छ। अनि एउटै केसमा कोही जाने कोही के भन्दा जस्तो अब केपी ओलीका पिए पनि भुटानी नागरिक प्रकरणमा जोडिएका छन्। अब टोपबहादुर रायमाझी जाने, अब भनेपछि त केपी ओलीका पिए जोडिएका छन् भनेपछि त त्यहाँको पैसा त ओलीसँग पनि जोडिएको छ नक्कली भुटानी नागरिक प्रकरणमा, यो जतिसुकै जोगाए पनि। भनेपछि अब उहाँहरूको गठबन्धन बन्ने, तर अब यहाँ टोपबहादुर र बालकृष्ण खाँडलाई अहिले के भन्दा बिम्ब बनाएर उही कस्तो भन्दा काङ्ग्रेसभित्र खुमबहादुर र गोविन्दलाललाई भ्रष्टाचारी करार गरेर गिरिजाकी छोरी चाहिँ के भन्दा डेमोक्रेट डटर बन्या जस्तो होइन। अब गिरिजा के भन्दा यहाँ ठुलो परिवर्तनकामी बन्या जस्तो हो यो होइन। अब तथापि अब जनताको बिचमा त उहाँहरू के भन्दा करप्टेडको रूपमा चाहिँ गइसक्नु भएको छ है। सुशील कोइराला एउटा त सामान्य व्यक्ति होइन, होइन, उनी काङ्ग्रेस संसदीय दलको नेता, प्रधानमन्त्री भइसकेको नेतृत्व भनेको एउटा स्वयं सत्ता पनि हो। यत्रो लेभलको नेतृत्व गरेको व्यक्तिलाई जस्तो अस्पताल किन लगिएन, उनलाई भात पकाएर खुवाउने मानिस कहाँ छन्, किन बयान लिइएन, सुशील कोइरालाको मृत्युको खबर कसले दियो, अहिलेसम्म यो कुराहरूको जानकारी छैन। उनका भतिज अतुल कोइरालासँग पनि बयान लिइएको छैन। कृष्ण सिटौलालाई सम्झौता अनुसार महामन्त्री र उपप्रधानमन्त्री बनाइयो, तर रामचन्द्र पौडेललाई पार्टी सभापति बनाइएन। यसलाई पनि के भन्दा सुशील कोइरालाको हत्यासँग जोडेर चाहिँ आशंका गरिन्छ। तिनै रामचन्द्र पौडेललाई जो रामचन्द्र पौडेल अब के हुन् भने मैले तपाईँलाई धेरै पटक भनिसकेँ, दरबार हत्याकाण्डको समयका गृहमन्त्री र दरबार हत्याकाण्डभन्दा पूर्व जो दरबारमा एउटा प्रहरी पोस्ट थियो त्यो प्रहरी पोस्टलाई हटाउने निर्देशन दिने पनि उनी हुन्। डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा प्रहरीको एउटा सुरक्षा क्याम्प थियो। सायद त्यो प्रहरी सुरक्षा क्याम्प दरबारमा भएको भए पनि दरबार हत्याकाण्ड हुँदैन थियो होला। त्यसपछि दरबार हत्याकाण्ड भइसकेपछि ठ्याक्क त्यसको 5 मिनटपछि दिपेन्द्रले हत्या गरे भनेर बिबिसीलाई प्रतिक्रिया दिने पनि रामचन्द्र पौडेल हुन् भनेपछि उनी हत्याको पूर्व जानकार थिए। सायद त्यसैको पुरस्कार होला प्रचण्डले पछिल्लो पटक उनलाई राष्ट्रपतिसम्म चाहिँ के भन्दा बनाउन चाहिँ सहयोग गरे वाम गठबन्धन तोडेर, त्यो त्यसैको चाहिँ अवस्था हुनसक्छ। र त्यो दिन सुशील कोइरालाको निवासमा भएको सहमतिमा अरू सबै कुराहरू कार्यान्वयन भए। सुशीलले रामचन्द्रलाई पार्टी सभापति दिने कुरा जो थियो त्यो कुरा चाहिँ कार्यान्वयन चाहिँ भएन। जस्तो सुशील कोइरालाका स्वकीय सचिव अतुल कोइरालाको आफैमा जस्तो विवादास्पद अभिव्यक्तिले पनि सुशीलको हत्या भएको तपाईँको चाहिँ प्रमाणित गर्दछ। यो सबै फेहरिस्त बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा छ, तपाईँहरूले त्यो पुस्तक बजारबाट लिएर हेर्न सक्नुहुन्छ। जस्तो अतुल कोइरालाका अभिव्यक्तिहरू आफैमा विवादास्पद छन्। जस्तो अन्तिम अवस्थामा सुशील दालाई लान सक्ने अवस्था थिएन, उहाँलाई गाह्रो भएकाले उहाँ कुरा गर्दै जानुभएको हो। कता कता डाक्टरले फोन पनि गरिरहनु भएको थियो, त्यसो भए एम्बुलेन्स किन आएन होइन, कुरा पनि गर्नुभएको थियो, डाक्टरले फोन पनि गरेको थियो भनेर उहाँले नयाँ पत्रिकालाई दिनुहुन्छ। त्यो हो भने त एम्बुलेन्स आउनु पर्ने त, एम्बुलेन्स चाहिँ किन आएन? त्यसपछि उनले के लेख्छन् भने डाक्टर नै हेल्पलेस हुनुहुन्थ्यो, फोन नै नउठेपछि के गर्ने। उता डाक्टरले कुरा गरेको पनि उनी भन्छन् होइन। यो 2072 साल फागुन आइतबारको नयाँ पत्रिकामा उनको एउटा लामो विवादास्पद अभिव्यक्ति छ, त्यो एक आपसमा नै बाँधिन्छ, किन ढाँटेको र काटेको कुरा मिल्दैन भन्ने कुरा त्यहाँ देखिन्छ। अब डाक्टरले फोन गरिरहनु भएको थियो भन्छन्, यता के भन्दा चाहिँ डाक्टर नै हेल्पलेस हुनुहुन्थ्यो, फोन नउठेपछि के गर्ने भन्छन्। फेरि डाक्टरसँग कुरा भएको पनि भन्छन्, अनि डाक्टरको फोन पनि उठेन भनेर उनीहरूले भन्छन्। उनको कुरा आफैमा विवादास्पद छ। नेपालको राजनीति काठमाडौँको राजधानी महाराजगञ्ज भनिन्छ होइन। महाराजगञ्जमा एउटा गाडी पनि पाइएन, डाक्टरको फोन पनि उठेन भन्ने कुरा कति जायज छ त्यो हामीले के भन्दा आफै पनि अन्दाज गर्ने कुरा हो। डाक्टर शशाङ्क कोइरालाले दिउँसो आएर हेरेर जानुभएको थियो, उहाँ दिनौँ जसो आउनुहुन्थ्यो, एकछिन कुराकानी गरेर जानुहुन्थ्यो। त्यो दिन शशाङ्क कोइराला पटक पटक चाहिँ आइरहेका रहेछन्, वेल एन्ड फाइन हुनुहुन्थ्यो। बेलुका उहाँले हेरेर जाँदा अवस्था सामान्य थियो। यो अतुल कोइरालाले नै मैले त्यो नयाँ पत्रिकाबाट इभिडेन्स ल्याएको छु भन्नुभएको छ। यो 8 देखि 11 बजीसम्मको कुरा हो होइन। डाक्टर बिहानदेखि निगरानीमा हुनुहुन्थ्यो, तर मलाई लाग्छ उहाँलाई अस्पताल लैजाने समय नै भएन। डाक्टर बिहानदेखि निगरानीमा हुनुहुन्थ्यो अरे होइन, तर चाहिँ उहाँलाई चाहिँ अस्पताल लैजाने फेरि समय नै भएन अरे। एकातर्फ सुशील कोइरालाका स्वकीय सचिव अतुल कोइराला डाक्टर बिहानैदेखि निगरानीमा थिए भन्छन् भने अर्कोतर्फ अस्पताल लैजाने समय पनि भएन भन्छन् होइन। यो कुरा आफैमा के भन्दा विरोधाभास देखिन्छ। बिहानैदेखि निगरानीमा रहेको डाक्टरलाई दिनभरि अस्पताल लैजाने समय कसरी भएन होइन। मैले फोन सम्पर्क गर्दै थिएँ, डाक्टरले अस्पताल जाने भन्दा उहाँले मैले बुझेँ भन्नुभयो, त्यो नै उहाँको अन्तिम भनाइरह्यो भनेर यो अतुल कोइरालाले 2072 साल फागुनको नयाँ पत्रिकामा एउटा आफ्नो अभिव्यक्ति दिएका छन्। मैले उहाँको अभिव्यक्तिको समीक्षात्मक टिप्पणी चाहिँ यसमा गरेको छु है। र यसरी तपाईँको के छ भन्दाखेरि सुशील कोइरालालाई सिद्ध्याइसकेपछि शेरबहादुरजीले पार्टीको सभापति बनाइएको छ। र अहिले देउवा पत्नी आरजु राणाको जुन रूपमा भारतीय प्रधानमन्त्री मोदीले स्वागत गर्नुभयो र त्यसपछि उहाँ युक्रेन भ्रमण जानुभयो, अब यसले धेरै कुराहरू भोलिका दिनमा देखिनेछन्। यसरी हेर्दाखेरि तपाईँको अब के देखिन्छ भने नेपालको राजनीतिमा अहिले के देखिन्छ भने यदि चीन, रुस र भारत बङ्गलादेश घटनापछिको जो दक्षिण एसियाको परिवर्तित राजनीति छ, त्यसपछि चीन, रुस र भारत एक ठाउँमा आयो भने यसले नेपाली राजनीतिमा अर्को कोर्स लिनेछ। यदि रुस, चीन र भारत नेपालको कोणमा एक ठाउँमा आउने अवस्था छैन अथवा मोदीको युक्रेन भ्रमण अमेरिकी कोणबाट भएको हो र अमेरिकी इन्ट्रेस्टबाट मोदीले युक्रेन भ्रमण गरेका हुन् भने अबको नेपालको कोर्स भनेको गैर कम्युनिस्ट सरकारतर्फ जानेछ। गैर कम्युनिस्ट सरकारतर्फ किन जानेछ भने हुन त एमाले एउटा एनजिओ महासङ्घ हो। एनजिओ महासङ्घ भएको हुनाले सायद शेरबहादुर देउवा भन्दा पनि पश्चिमाको लागि अझ परिपक्व पात्र भएको हुनाले नै शेरबहादुर देउवाको समर्थनमा ओलीलाई प्रधानमन्त्री चाहिँ बनाइएको हुनसक्छ। अब यो अवस्थामा पनि उनीहरू यो गठबन्धनबाट अर्थात् ओली नेतृत्वको गठबन्धनबाट पनि पश्चिमाहरू अथवा इन्डो पश्चिमा भनौँ, यो विशेष गरेर पश्चिमाहरूले नै बनाएको सरकार भएको हुनाले पश्चिमाहरूले यसलाई किनभने अब उनीहरूको लागि यो मैले देखेको के भन्दा हुन त यहाँको माओवादीदेखि लिएर एमालेसम्म सबै अब इन्डो पश्चिमा नै हो, त्यसमा त कुनै दुई मतै छैन। अब माओवादीलाई संरक्षण गर्ने त भारतमा भाजपा र राष्ट्रिय स्वयंसेवक सङ्घ नै हो। देखाउँदाखेरि उनीहरूले बढी चाहिँ के भन्दा कङ्ग्रेसप्रति लक्षित गर्छन्, भारतको कङ्ग्रेस आईप्रति लक्षित गर्छन्, प्रश्न त्यो होइन, होइन। त्यहाँको ब्युरोक्राट्स र आरएसएस भाजपा नै हो माओवादीलाई संरक्षण गरेर नेपालमा हिंसा चलाउने पनि जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यही शक्तिले कथित माओवादीको संरक्षण गरेर नेपालमा एक खालको हिंसा चलाउनलाई सहयोग गरेको पनि हो। तथापि पछिल्लो 62-63 पछिको नेपालमा चीन रुस ध्रुव वामपन्थी जनमतभित्र आइसकेपछिको का परिणामहरू चेन्ज भएका हुन्। त्यसो भएको हुनाले एमाले नै पनि उनीहरूको लागि अनुपयुक्त भयो भने उनीहरूले गैर वामपन्थी सरकार बनाउने कोसिस गर्नेछन् र त्यो शेरबहादुरजीकै नेतृत्वमा गैर वामपन्थी बनाउने सरकार बनाउने कोसिस हुनेछ। त्यसमा राप्रपादेखि राष्ट्रिय स्वतन्त्र पार्टीहरू देखि लिएर सबै सहभागी भयो भने उनीहरूको गणित पनि पुग्छ, किनभने वामपन्थी बाहेकको गणित अथवा कम्युनिस्ट ट्रेडमार्क बाहेकको गणित पनि पुग्ने हुनाले यदि अमेरिकन कोणबाट मोदीले युक्रेन भ्रमण गरेका हुन् भने त्यो कोसिस नेपालमा चाहिँ हुनसक्छ र अब वामपन्थीहरूलाई बाहिर राख्न सकिन्छ। र अब नेपालमा किनभने वामपन्थी प्लेटफर्म मार्फत चिनियाहरूले आफ्नो के भन्दा नीति कार्यक्रम र प्रोग्रामहरूलाई भोलि अगाडि लैजान सक्छन् अथवा उनीहरूले अगाडि लैजाने सम्भावना त्यो देखिरहेको अवस्थामा र यिनीहरू कम्युनिस्ट नभए पनि कमसेकम वामपन्थी जनमत नेपाल चीन मैत्री र देशभक्त हो भन्ने कोणबाट चिनियाहरूले पनि सकेसम्म नेपालका के भन्दा वामपन्थी ट्रेडमार्कका पार्टीहरू सङ्गठनहरू एक ठाउँ हुन् र संसदीय राजनीतिमा उनीहरू एक ठाउँ भएर जाउन् भन्ने सदाशयता राखेको हुनाले अब पश्चिमा र इन्डियनको लागि मैले फेरि अघि नै भनिसकेँ, यदि नरेन्द्र मोदीको युक्रेन भ्रमण अमेरिका, रुस र युक्रेन बिचको मध्यस्थताको लागि होइन, उनी अमेरिकनहरूसँग छु भन्ने म्यासेज दिनका लागि अथवा उनी अमेरिकनहरूसँग आफ्नो वफादारिता छ भन्ने र अमेरिकनहरूको विश्वास लिनका लागि उनले यो रिस्क मोलेका हुन् र उनी रुसलाई चिड्याएर युक्रेनमा गएका हुन् भने अब दक्षिण एसियाको राजनीतिमा चीन, रुस र भारत एक ठाउँमा आउने सम्भावना चाहिँ रहँदैन, होइन, त्यो सम्भावना चाहिँ छैन। त्यो सम्भावना नरहेको अवस्थामा चीन, रुस र भारत एक ठाउँमा आउने अवस्था नरहेको अवस्थामा के भन्दा नेपालमा मोदीको अमेरिकन कोणबाट युक्रेन भ्रमण भएको हो भने यसमा कुनै विमत नराख्नुहोस्, गैर कम्युनिस्ट सरकार बन्छ हैन। यदि मोदीको अमेरिकन कोणबाट हो भने त्यसले परिणाम के ल्याउँछ त्यो पछिको कुरा हुनेछ। त्यो गैर कम्युनिस्ट सरकार बनाउने कोसिस हुनेछ र त्यो गैर कम्युनिस्ट मोर्चा मार्फत नै निर्वाचन गराइनेछ। र हुन त यो अब विद्या हुन त ओली भन्ने पात्रको त यो टिप्पणी नै नगरौँ, किन भन्दा वास्तवमा जस्तो यिनीहरू केही पनि होइनन्, यो माले भनेको केही पनि होइन कि। एक त झापा आन्दोलनका अब मोहन चन्द्रजी र सिपीजी नै बाहिरिनु भयो, ओली भनेको केही पनि होइन। 46 सालमा मालेको ब्यानर नबिक्ने भएपछि उनीहरूले मनमोहनलाई अध्यक्ष बनाएका हुन्। यो मनमोहनलाई अध्यक्ष बनाए, त्यहाँ मनमोहन, साहना प्रधान, भरतमोहन अधिकारीहरूको ब्यानर नभइकन नबिक्ने भएपछि यो पञ्चायतका सी क्लासका गुप्तचरहरूको सङ्गठन हो। त्यसैले यहाँ जस्तो मदन भण्डारी नै पनि झापा आन्दोलनका होइनन्। त्यसैले यो ओलीको यो केही पनि होइन, यो 18-19 वर्षको एउटा छतौरो केटो एउटा सेन्टिमेन्टमा गएको, यो कुनै त्यो झापा आन्दोलन सान्दोलन यो कुनै जोडिएको मान्छे होइन। त्यसैले यो त्यो संरचनाको सङ्गठन हो अनि पश्चिमाले बनाएको त्यो संरचनाको एउटा चाहिँ सङ्गठन भयो। अब जो अहिले यो विद्याले, मलाई त यो विद्याको गतिविधि देख्दा पो आश्चर्य लाग्छ त हैन। अब हुन त यिनको लेभल होइन। अब मदन भण्डारीको हत्यापछि आज माया गेवाली कहाँ हुनुहुन्छ, जीवराज आश्रितकी श्रीमती खोज्नुपर्ने हुन्छ हैन। अब यहाँ अब उहाँलाई के भन्दाखेरि सधैँ सत्तामा ल्याइएको छ र तपाईँको मदन भण्डारीको देशभक्तिपूर्ण आन्दोलन, देशभक्तिपूर्ण नीतिका विपरीत विद्या भण्डारीले महाकाली सन्धिदेखि नै राष्ट्रघात गर्दै आउनु भएको छ र त्यसको पुरस्कृत पनि उहाँ फेरि उहाँ राष्ट्रपति बनेको वामपन्थी समीकरण मार्फत हो। कुनै उहाँले अहिले अन्तर्वार्ता दिँदै आएको अथवा उहाँले भन्दै आएको कुनै लोकतान्त्रिक समीकरण मार्फत उहाँ बन्नुभएको होइन। एउटा अपेक्षा के गरिएको थियो भने कमसेकम विद्या भण्डारीको भूमिका वामपन्थी समीकरण निर्माणका लागि एउटा महत्त्वपूर्ण हुन्छ। एउटा टावर पर्सनको रूपमा पनि उहाँ राष्ट्रपति हुँदा फेरि उहाँले राम्रै भूमिका चाहिँ निभाउनु भएको थियो। भनेको पछिल्लो चरणमा उहाँ पनि अब ट्र्याक छोडेर उहाँ यो लोकतान्त्रिक समीकरण अथवा यो अहिलेको कङ्ग्रेस एमाले समीकरणलाई पोजिटिभ रूपमा व्याख्या गरेर उहाँ चाहिँ आउनुभएको छ। र विद्या भण्डारी कम्प्लिट नेपालको जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो, जुन शक्ति केन्द्रले मदन भण्डारीको हत्याकाण्ड गरायो, त्यो सैनिक केन्द्रको पेरिफेरीले विद्या भण्डारीले आफ्नो र दरबारभन्दा बाहिरको पनि त्यही घेराले आफ्नो नियन्त्रण रेखा वरिपरिबाट देखाउँदा चिनिया ब्यानर जस्तो देखाइने, जस्तो तपाईँको झन् के भन्दा चिनसँग सबैभन्दा राम्रो सम्बन्ध भएको डाक्टर केशरजङ रायमाझी हुनुहुन्थ्यो। तर अब माओ सेतुङले नै चिठी लेखिदिएर क्रुश्चेभसँग सम्बन्ध भएको। तर पञ्चायतकालमा तपाईँको के गराइन्थ्यो भन्दा केशरजङ रायमाझीलाई रुसी दलाल बनाएर अब पश्चिमासँग तपाईँको चाहिँ निकट निकट रहनुभएका यहाँ कीर्तिनिधि विष्टलाई चिन निकट भनेर प्रपगन्डा गरिन्थ्यो। अनि यहाँ यसरी प्रपगन्डा गर्छन् कि होइन। सबभन्दा चिन निकट त तपाईँको चिनसँग सुमधुर सम्बन्ध रहेको व्यक्तित्व त डाक्टर रायमाझी हो। डाक्टर रायमाझीसँग जति चिनसँग सुमधुर सम्बन्ध त कसैसँग पनि थिएन। फेरि डाक्टर रायमाझीको फेरि चिनसँग जति सुमधुर सम्बन्ध थियो, रुससँग पनि त्यति नै सुमधुर सम्बन्ध थियो। फेरि रुससँगको सम्बन्धको कारण भारतमा इन्दिरा गान्धीसँग, सोनिया गान्धीसँग, राजीव गान्धीसँग पनि त्यस्तै सुमधुर सम्बन्ध चाहिँ उहाँको थियो। उहाँ एउटा सन्तुलित हुनुहुन्थ्यो। तर यहाँ बाहिर लैजाँदा कीर्तिबाबुलाई चिनिया निकट देखाइन्थ्यो, रायमाझीलाई कहिले पनि त्यो तपाईँको चाहिँ देखाइँदैन थियो होइन। त्यसरी प्रोपागन्डा गरिन्थ्यो। र विद्या भण्डारी पनि अहिले पश्चिमा कित्तामै आउनु भएको छ, पश्चिमा कित्तामै आउनु भएको छ। अब ओलीको विषयमा त अब यो कुनै पनि उ नै भएन। अब ओलीको इतिहास भनेको त के भन्दा शून्यमा हो। उहाँले जो विगतको अब भारतीय नाकाबन्दी पनि उहाँको के भन्दा नक्कली नेता बनाउने रहेछ भन्ने कुरा त सबै देखियो। सबै उहाँका कुराहरू नक्कली रहेछन्, चिनसँग गरेका सम्झौताहरू पनि सबै कुराहरू नक्कली रहेछन्। पश्चिमा प्लेटफर्ममा बसेर जसरी ओलीले राष्ट्रवादको ब्यानरमा विगतमा आफ्नो गतिविधिहरू देखाएर रियल अहिले उनी पश्चिमा कित्तामै आए, ठ्याक्कै विद्याको पनि सिलसिलेबार त्यही देखिन्छ, किनभने विद्याको नेतृत्वमा वामपन्थी समीकरण बन्न सक्छ कि भन्ने एउटा प्रयत्न चाहिँ थियो, त्यसको मध्यस्थता उहाँले चाहिँ गर्न सक्नुहुन्छ र त्यो कोणबाट अगाडि जान सकिन्छ भन्ने थियो। त्यो अवस्था रहेन, किनभने अहिले जो नेपाली सेनाका प्रतिनिधिहरूलाई उहाँले अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ लोकतान्त्रिक समीकरणको रूपमा, त्यो अवस्था रहेन। त्यो नरहँदा नरहँदै पनि अथवा ओली र विद्याले पश्चिमाहरूसँग आत्मसमर्पण गर्दा गर्दै पनि अब वामपन्थी ब्यानर चाहिँ के भन्दा यदि युक्रेन भ्रमण अमेरिकी कोणबाट मोदीले गरेका हुन् भने एमाले पनि सरकारबाट बाहिरिनेछ र शेरबहादुर देउवाको नेतृत्वमा गैर कम्युनिस्ट सरकार बन्नेछ। त्यो किन बन्नेछ भने राप्रपा पनि पश्चिमाहरूकै केन्द्रको एउटा गिरोह हो। त्यो न त राष्ट्रवादी हो, त्यो न त्यो उसको ट्रेडमार्क हो। यो हिन्दू राष्ट्र र राजा भन्ने एउटा भोट माग्ने ट्रेडमार्क हो। ऊ यही संविधान अन्तर्गतको पश्चिमा इन्डो पश्चिमा को एउटा गिरोह हो। अब रवि लामिछानेजीको विषयमा त धेरै हामीले टिप्पणी गर्नु चाहिँ जरुरी छैन। यो अवस्थामा शेरबहादुरजीको नेतृत्वमा गैर कम्युनिस्ट चाहिँ सरकार र हार्डकोर अमेरिकन सरकार नेपालमा बन्ने सम्भावना रहन्छ। र बङ्गलादेश घटना पश्चिमाहरूले मोदीलाई र भारतलाई आफ्नो नियन्त्रणभन्दा बाहिर नजाओस् भन्नको लागि त्यो घटना घटाएर मोदीसँग अमेरिकनहरूले बार्गेनिङ गरेको पनि हुनसक्छ, किनभने उनी एकातर्फ चन्द्रबाबु नायडू छन्, अर्कोतर्फ नीतिश कुमार, दुईटाको बलमा अहिले मोदीको सरकार छ, एकल सरकार त छैन। यो स्थितिमा अल्पमतको सरकार चलाइरहेका नरेन्द्र मोदीलाई आफ्नो नियन्त्रण घेराबाट बाहिर जान नदिनका निमित्त पश्चिमाहरूले बङ्गलादेश घटना घटाएर दबाब दिएको पनि यो चाहिँ हुनसक्छ। र यो अवस्थामा उनले जुन अहिले युक्रेनको भ्रमण गरे र उनले जुन रूपको स्वागत अमेरिकन कित्ताकी आर्जु राणालाई भारतमा गरे, यो स्वागत र उनको युक्रेन भ्रमण हेर्दा नेपालको अहिलेको अब हुने राजनीति मार्ग, अब जस्तो अहिले बाहिर आएअनुसार अब मैले पनि केही साथीहरूसँग सम्पर्क गरेको थिएँ। यो कतै रुस, अमेरिका र के भन्दाखेरि अहिलेको युक्रेन बिचको मध्यस्थताको लागि अथवा एउटा उपयुक्त पात्रको रूपमा मोदी युक्रेन गएका हुन् कि, अथवा मोदी अब अमेरिकनसँग आत्मसमर्पण गरेर यो बङ्गलादेश घटनापछि गएका हुन् भन्दा उहाँहरूको सम्भावना चाहिँ यो अमेरिकन कोणबाटै गएको भन्ने सम्भावना रह्यो। तथापि अब तपाईँले भनेको यो सम्भावना पनि रह्यो, तर अब त्यो लेभलको मध्यस्थता गर्न लेभल चाहिँ मोदीको होइन भन्ने पनि आयो। यदि यो होइन भने, किनभने यदि मध्यस्थताको रूपबाट नरेन्द्र मोदीको युक्रेन भ्रमण भएको होइन भने र अमेरिकी कोणबाट युक्रेन भ्रमण भएको हो भने त्यसले दक्षिण एसियाको राजनीतिमा चीन, रुस र भारत एक ठाउँमा आउने अवस्था आउँदैन र त्यो एक ठाउँमा आउने अवस्था नआउँदाखेरि नेपालमा अमेरिकी कोणको वामपन्थी इतर हुन त यो पनि अमेरिकन कोणकै सरकार हो, किनभने अब यहाँ ओलीले हामीले त्योभन्दा बाहिर तपाईँको हेर्न चाहिँ जरुरी छैन, किनभने ओलीको गिरोह र विशेष त एमाले भनेको एनजिओ महासङ्घ हो, आइएनजिओ महासङ्घ हो। तथापि त्यो कोणबाट भएको हो भने गैर कम्युनिस्टहरूको सरकार बनाउने र आगामी निर्वाचनमा अर्थात् 84को निर्वाचनमा गैर कम्युनिस्ट मोर्चा नेपालमा बनाएर अब काङ्ग्रेस एमाले टु पार्टी सिस्टम होइन, शङ्कर पोखरेलले भन्ने गरेको टु पार्टी सिस्टम होइन, अथवा एमालेका एनजिओ महासङ्घका अनुचरहरूले भन्ने गरेको, उनीहरू त अब सबैका सटर बन्द हुन्छन् भन्दै त अब सटर त तिम्रो बन्द हुने कन्डिसन आयो होइन। त्यसैले गैर कम्युनिस्टहरूको मोर्चा मार्फत 84को निर्वाचन त्यसरी हार्डकोर अमेरिकन कोणबाट लैजाने प्रयत्न हुनेछ।
त्यसैले यो अहिले जो हल्ला गरेका छन्, यो राजाले प्रचण्ड भेटे आएछन् या मेरिट होटलमा भेटे भन्ने, यी के हुन् भन्दा यो इन्डियन इन्टेलिजेन्सका एजेन्सीहरूले फैलाएको हल्ला हो। र यो केही आर्मीभित्र जोडिएका बाहिर देख्दा तपाईँ एकदम राजा र राष्ट्रवादी जस्ता देखिनेहरूले फैलाएको हल्ला हो। यो सम्भावना चाहिँ छैन। यो सम्भावना किन छैन भने यहाँको सेना मैले अघि नै भनिसकेँ, यो प्रहरीको हवलदार जति पनि हैसियत नभएको सेना हो र यो दक्षिण एसियाको सबैभन्दा करप्टेड र 58 जेठ 19बाट यसले सबै विश्वसनीयता गुमाइसकेको सेना हो। यस्तो सेनाबाट तपाईँले मुलुक र राष्ट्रको हितमा कुनै पनि कदम यो सेनाबाट हुन्छ भन्ने कुरा त्यो एउटा मूर्खहरूले राख्ने अपेक्षा हो, होइन। त्यो यो देशको इतिहास, यो देशको इतिहासको विरासत, होइन, यो देश निर्माण भएको के भन्दा अवस्था, यो देशलाई हिजो सिक्किम, हिजो काश्मीर, तपाईँको संसारका धेरै साना राष्ट्रहरू तपाईँको जुन विश्व भू राजनीति चपेटामा परेर विलय हुँदाको अवस्थामा राजा महेन्द्रले जोगाएको अवस्था, सबै अवस्थाको इतिहास हेर्ने हो भने यो सेनाले राष्ट्र बचाउँछ भन्ने कुरा यो वाहियात कुरा हो। र यो तपाईँको के भन्दा जन्ती, मलामी, सलामी र गुलामी यस्तो भएको सेनाबाट यो राष्ट्रको रक्षा चाहिँ हुँदैन। त्यसैले अब जहाँसम्म तपाईँको मोदीको उद्देश्य र मोदीले चाहेको अथवा आरएसएसले चाहेको नेपालमा पश्चिमा प्रस्थ नाजीवादी युक्रेनकै जस्तै जस्तो जेलेन्स्कीकै जस्तो राज्यसत्ता हो र आरएसएसले अहिले गरिरहेको प्रयत्न पनि त्यही हो, होइन। त्यसले जस्तो क्रिप्टो हिन्दू राज्यसत्ता हो, जस्तो अहिले भारतको बीजेपीको राज्यसत्ता भनेको क्रिप्टो हिन्दू राज्यसत्ता हो, त्यो क्रिस्चियन मैत्री राज्यसत्ता हो र नेपालमा पनि उनीहरूले त्यस्तो नाजीवादी राज्यसत्ताको अभ्यास चाहिँ प्रयत्न धेरै लामो समयदेखि गरिरहेका छन् र त्यो प्रयास अन्तर्गत काङ्ग्रेसभित्र आरएसएसका धेरै अवयवहरूको के भन्दा विस्तार भइसकेको छ। नेपाली कङ्ग्रेसभित्र आरएसएसले धेरै ठुलो प्रभाव चाहिँ नेपाली कङ्ग्रेसभित्र विस्तार गरिसकेको छ र राष्ट्रिय स्वयंसेवक सङ्घले नेपाली कङ्ग्रेसभित्र अमेरिकी कोणबाट विस्तार गरेको आरएसएसको प्रभाव र जस्तो त्यससँग जोडिएकी आर्जु राणाको भारत भ्रमण र आर्जु राणाको त्यहाँ भएको स्वागत र मोदीको अहिलेको युक्रेन भ्रमणले के देखिन्छ भने नेपाल अझै भू राजनीतिक टकरावमा पिल्सिनेछ र अमेरिकी कित्ताबाट अब हार्डकोर, अब लेफ्ट ब्यानर होइन, हुन मैले अघि नै भने हुन त यी पश्चिमा नै हुन् एमाले र माओवादी, तथापि यो पनि अब उनीहरूको लागि के भन्दा उपयुक्त नठहरिन सक्छ र देउवाको नेतृत्वमा गैर कम्युनिस्ट सरकार निर्माण गर्ने र त्यसले निर्वाचन 84को निर्वाचन गराउने त्यो अवस्था आउन सक्ने सम्भावना धेरै छ र त्यसरी अबको राज्य सत्ता उनीहरूले त्यो कोणबाट लैजाने चाहिँ कोसिस गर्नेछन्। त्यसैले यहाँ तपाईँको अहिले यहाँ सत्ता परिवर्तन हुन्छ, यहाँ सेनाले लिएन भने राष्ट्र बचाउँछ, यो सेनाले कहाँबाट लिन्छ तपाईँ चाहिँ? 58-19को दरबार हत्याकाण्डको जिम्मा नलिएको, 64मा गणतन्त्र घोषणा हुँदाखेरि इन्डियन र अमेरिकनहरूलाई साथ दिएको सेनाले यो अमेरिकन र इन्डियनहरूको भारतको मानार्थन र राष्ट्रसङ्घको शान्ति सेना अमेरिकन र इन्डियनहरूको पेरिफेरीबाट बाहिर निस्कन सक्दैन भन्ने कुरा किन भन्दा देखिसकेको छ। यो अवस्थामा तपाईँको कहाँबाट राजाको तपाईँको जुन के भन्दा स्पेस हुन्छ अमेरिकन र इन्डियन कोणबाट, तपाईँहरूले आफै भन्नुहोस्, होइन। त्यसले गर्दा यो अहिले यो सेना र दरबार वरिपरिको वीरेन्द्र हत्या गर्ने केन्द्रका अनुचरहरूले फैलाएका यो भ्रमहरू हुन् र आर्जुको स्वागत र हामीले मोदीको युक्रेन भ्रमणलाई यही कोणबाट हेर्नुपर्छ र अबको सम्भावना गैर कम्युनिस्ट सरकार बन्ने सम्भावना छ र यो ओली र विद्यालय यो कुरा बुझ्न जरुरी छ, किनभने माओवादी नेतृत्वको तल जे भए पनि उनीहरू सिरियस छन् अनि यो विषयमा, तर यो सबैभन्दा अहङ्कार र दम भनेको एमालेमा हो। त्यसैले अबको अवस्था भनेको यदि वामपन्थी समीकरणमा नजाने हो भने अब एमालेको अवस्था पनि अब यदि गैर कम्युनिस्ट नेतृत्वको गठबन्धन यहाँ बन्यो र त्यो बन्ने सम्भावना छ। त्यति बेला अब एमालेको अवस्था फेरि यो एनजिओ महासङ्घ नै हो, यो कुनै चाहिँ सङ्गठन होइन। त्यहाँभित्रका एनजिओका अनुचरहरूलाई स्वाभाविक रूपमा गैर कम्युनिस्ट मोर्चामा पश्चिमाहरूले जोडिदिनेछन्। त्यति बेला तपाईँहरूको अवस्था के हुन्छ त्यो ओली र विद्यालय समीक्षा गर्न जरुरी छ। र फेरि पनि तपाईँहरू के भन्दा वामपन्थी समीकरणमै केन्द्रित हुनुभयो भने त्यो मुलुकको हितमा हुनेछ, त्यो नेपालको भू राजनीतिक सन्तुलनको हितमा पनि हुनेछ। अझै चाहिँ बिग्रिसकेको चाहिँ छैन। तर अब पनि तपाईँहरूले यो टु पार्टी सिस्टमको अहङ्कार बोकेर, तपाईँहरूमा जुन अहङ्कार र दम्भ छ त्यो दम्भ बोकेर तपाईँहरू रहिरहनु भयो भने तपाईँहरूको समाप्तिलाई कसैले पनि रोक्न सक्दैन। र भिरबाट लड्न लागेको गोरुलाई हामीले राम राम भन्ने मात्रै हो, अरूको ए त्यहाँ भिर छ है नलड भन्ने हो। अब लड्यो भने त राम राम भन्नुभन्दा अरू विकल्प हामीसँग चाहिँ छैन।